जय मसीह। बाइबल शिक्षा च्यानलमा तपाईहरुलाई स्वागत गर्छु। यस च्यानललाई हेर्नको लागि सब्स्क्राइब गरिदिनुहोस् र बेल आइकनको अल बटनलाई दबाइदिनुहोस् ताकि आउनेवाला भिडियोहरूको नोटिफिकेसन तपाईले पाइरहनुहुनेछ।
जय मसीह। बाइबल शिक्षा च्यानलमा तपाईहरुलाई स्वागत गर्छु र तपाईले गरिरहनु भएको सहयोगको लागि र भिडियोलाई मन पराइदिनु भएको लागि तपाईहरुलाई धन्यवाद दिँदछु। यो सबै कुराहरूबाट परमेश्वरको महिमा होस् है। अनि यो भिडियोलाई तपाई परमेश्वर र तपाईहरूले सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र हाम्रो अन्य दाजुभाइहरूले पनि, हाम्रो दिदीबहिनीहरूले पनि आज यो सबै कुराहरू सिक्न सकेको होस् है। आज यो भिडियो बनाउनुको यही नै उद्देश्य हो है। आज म एकदमै है, मैले पूर्ण ज्ञान लिएर तपाईँको अगाडि उपस्थित होइन, जति मैले पाएको कुराहरू छ त्यो सबै कुराहरू दिएर जति म भित्र छ त्यो कुराहरू तपाईँहरूको अगाडि पस्केर दिन लागेको हो है। आज म चाहिँ तपाईँहरूको अगाडि युके गएको है, हङकङ गएको कुराहरू यहाँ यो च्यानलमा तपाईँहरूले पाउनुहुन्न। तपाईँहरूले जे सत्य कुराहरू छ, बाइबल आधारित छ, त्यही कुराहरू यो च्यानलमा तपाईँहरूले पाउनुहुन्छ। र यसैले सहायता तपाईँहरूले गरिराख्नु भएको छ, सब्सक्राइब गरिदिइराख्नु भएको छ, त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिँदछु। र आउनुहोस् हामी है यो गन्थनलाई यतै राखेर आजको विषयतर्फ हामी जानेछौँ। र पहिलो नम्बरमा आज हामी हेर्नेछौँ the nature of God है। यो विषयलाई आज हामी हेर्नेछौँ परमेश्वरको प्रकृति, the nature of God है, परमेश्वरको प्रकृति। पहिलो नम्बरमा हामी हेरौँ हु गड is metaphysically, आध्यात्मिक रूपमा परमेश्वर को हुनुहुन्छ अथवा परम आत्मा को हुनुहुन्छ। हु गड is metaphysically, आध्यात्मिक रूपमा परमेश्वर को हुनुहुन्छ, परमात्मा को हुनुहुन्छ। गड is self existent. उत्तरमा अब तपाईँले गड is self existent, परमेश्वर स्वयं अस्तित्वमा हुनुहुन्छ, परमेश्वर स्वयं अस्तित्वमा हुनुहुन्छ। यूहन्ना 5 अध्यायको 26 पदमा हेर्नुभयो भने परमेश्वर आफैमा जीवन छ है, परमेश्वर आफैमा जीवन छ। तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ। परमेश्वर अनन्त हुनुहुन्छ है। गड is unchanging, परमेश्वर अपरिवर्तित हुनुहुन्छ है, परमेश्वर अपरिवर्तित हुनुहुन्छ। गड is unchanging, परमेश्वर अपरिवर्तित हुनुहुन्छ। परमेश्वर कहिले परिवर्तन हुनुहुन्न है। मानिसहरू परिवर्तन हुन्छ, राष्ट्रहरू परिवर्तन हुन्छ, मानिसले गरेका कुराहरू प्रतिक्रियाहरू है सबै परिवर्तन हुन्छ, तर परमेश्वर चाहिँ yesterday, today and forever है। उहाँ हिजो, आज अनि सधैँभरि एक समान हुनुहुन्छ है। उहाँका प्रतिज्ञाहरू सरी सच्चा छ है। र यसैले हामी अर्को हेरौँ दोस्रो नम्बरमा एपिस्टेमोलोजिकली, अर्थात् ज्ञानशास्त्रीय रूपमा परमेश्वर को र कस्तो हुनुहुन्छ। Who God is epistemologically है, ज्ञानशास्त्रीय रूपमा परमेश्वर को कस्तो हुनुहुन्छ, को र कस्तो हुनुहुन्छ। उत्तरमा He is omniscient, उहाँ सर्वज्ञ हुनुहुन्छ अथवा परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। He is omniscient, उहाँ सर्वज्ञ हुनुहुन्छ अथवा परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। He is faithful. तपाईँले प्रकाशित वाक्य 19:1, दोस्रो कोरिन्थी 1:18 पढ्न सक्नुहुन्छ। उहाँ विश्वास योग्य हुनुहुन्छ। He is faithful, उहाँ विश्वासयोग्य हुनुहुन्छ अथवा परमेश्वर विश्वासयोग्य हुनुहुन्छ।
म तपाईँहरू कहाँ आउन चाहन्छु। तपाईँले रोमी 16 अध्याय 27 पदमा हेर्नुभयो भने एकमात्र ज्ञानी परमेश्वरलाई सदा सर्वदा महिमा होस् भन्ने लेखिएको छ। एकमात्र ज्ञानी चाहिँ हाम्रो परमेश्वर, जीवित परमेश्वर हुनुहुन्छ र हामी उहाँलाई नै महिमा दिन्छौँ है। र एकमात्र ज्ञानी परमेश्वर परमेश्वर हुनुहुन्छ। र आज तपाईँलाई यो फर्स्ट सेसनमा तपाईँहरूले हेरिरहनु भएको छ है, मेटाफिजिकली, एपिस्टेमोलोजिकली है। यसै प्रकारले अर्को सेसनमा तपाईँहरूलाई म फेरि पनि बताउने छु। र आजको यो सबै कुराहरूबाट, सामग्रीहरूबाट।